त्यस्तै आजका मेयर साहबका स्वकीय सचिव श्री लक्ष्मण तिम्सिनाज्यूलाई पनि आसन ग्रहण गर्नुहुन्छ। आसन ग्रहणलाई समितिका उपाध्यक्ष श्री लोकबहादुर पराजुली थापा उहाँ कर्ता हुनुहुन्छ, कोषाध्यक्ष श्री झबिलाल सापकोटा, सचिव खगेन्द्र थापा हो, सहसचिव श्री जयराम तिम्सिना, सहकोषाध्यक्ष श्री बासु श्रेष्ठ, त्यस्तै सदस्य श्री सीताराम थापा, हिक्मत थापा, मदन थापा, रामचन्द्र पराजुली थापा, पूर्णभद्र तिम्सिना, टिकाराम तिम्सिना, सरस्वती थापा, अन्य सल्लाहकार सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन गरिदिन हुन अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र दानदाताहरू, यससँग आस्था राख्ने सम्पूर्ण विद्वतवर्गहरूप्रति आभार व्यक्त गर्दै यहाँ छोटो स्वागत मन्तव्य र यसको गतिविधि बारेमा हाम्रो समितिका सदस्य श्री हिक्मत थापाज्यूले प्रस्तुत गर्नुहुनेछ।
दिव्यतारा शुक्ला गण्डकी घाट निर्माण समितिका अध्यक्ष तथा आजका यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका हाम्रा आदरणीय अभिभावक, विकास प्रेमी, हाम्रा शुभचिन्तक, सरल तथा मृदुभाषी हाम्रा अग्रणी यसै पोखरा महानगरपालिकाका प्रमुखज्यू श्री मानबहादुर जीसीज्यूलाई चाहिँ ज्यू विशेष अतिथि, यहाँ हाम्रो यस महायज्ञमा पाल्नुभएका गुरुवर, विभिन्न राजनीतिक कर्मीहरू, समाजसेवी, बुद्धिजीवी, आम समूह, भक्तजन एवं हामीलाई हर तरहले सहयोग गर्ने प्राविधिक मित्रहरू एवं आम जनसमुदायहरू, हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। म यहाँहरू सम्पूर्णमा हार्दिक मन्तव्य, हार्दिक स्वागत गर्न चाहन्छु, यहाँहरूलाई नमन गर्न चाहन्छु र यस कार्यक्रमलाई म अहिले ढिला नगरिकन छोटो यो एउटा आफ्नो मन्तव्य, एउटा सानो समसामयिक विषयलाई लिएर एउटा टिप्पणी चाहिँ मैले बनाएको छु, यो लेखेर लिएर आएको छु। प्लिज अब यसलाई म व्यक्त गर्न चाहन्छु। र आदरणीय जनसमुदायहरू, हिमालय पर्वतको काखबाट निस्केर कहिले सुसाउँदै त कहिले गुडगुडाउँदै आफ्नै स्वच्छन्द गतिमा अनन्तकालदेखि आफ्नो बाटो तय गर्दै नयाँ गन्तव्यतिरको यात्रामा लम्किरहेकी यी कञ्चन अनि निश्चल सेती गण्डकी, जसको किनारमा अवस्थित शताब्दीौँदेखि नै होला अहिले हामीले प्रयोग गर्दै आइरहेको उही घाट, जुन घाटमा हाम्रा कैयौँ पुर्खाहरू अग्रजहरूको अन्त्येष्टि भइसकेको छ। सम्भवतः यो सिलसिला अनन्तकालसम्म रहिरहला। तर आदरणीय गाउँवासीहरू, यसरी हामीले सदियौँदेखि प्रयोग गर्दै आइरहेको यस घाटको दुरूह अवस्था, ठुला ठुला कडा चट्टानहरूको अव्यवस्थित चाङहरू, ढिस्कोहरू, सेती नदीले बगाइ ल्याएका ढुङ्गा बालुवा र गिटीका अस्तव्यस्त थुप्रोहरू, साह्रै अप्ठ्यारो भिरालो र डरलाग्दो त्यो भूबनौट जुन घाटसम्म पुग्न पनि कुनै ठुलो दुर्घटनाको शिकार बन्नुपर्ने हो कि भन्ने प्रबल खतरा। तर खै कुन्नी किन हो, कसैको आँखा हालसम्म यस क्षेत्रको प्रवर्धन र सुधारको निम्ति पर्न सकेको थिएन। कसैले त्यस्तो कार्यक्रम ल्याएनन्। सायद यस स्थलको धरातलीय स्वरूप हेर्दा केही बढी नै रकमको आवश्यकता पर्ने देखेर हो कि भन्ने हाम्रो ठम्याइ छ। यसैबीच हामी आम अगुवा पङ्क्ति भेला भयौँ र समस्यालाई कमसेकम केही सहज बनाइनुपर्छ भन्ने मान्यतासहित तत्कालै एक निर्माण समिति हाम्रा समाजसेवी एवं पाका व्यक्तित्व श्री दानबहादुर थापाको नेतृत्वमा चयन गरी अघि बढ्ने निर्णय सहित यसलाई तीव्रता दियौँ। अब काम त गर्ने, तर रकम सङ्कलनको कार्यक्रम कसरी बढाउने भन्ने कुरो निकै टड्कारो र गहन विषय थियो। हामीले बृहत छलफल र बहसपछि एउटा निष्कर्ष निकाल्यौँ। पहिलो घर दैलो कार्यक्रम र दोस्रो सम्बन्धित निकाय एवं दाता पहिचान गरी समन्वय गरेर सम्भव भएसम्म अति अधिकतम रकम मागको कार्यक्रमलाई अगाडि बढाउने जसअनुसार हाम्रो टिम आर्थिक सङ्कलनतर्फको अभियानमा जुट्यो। घर दैलो कार्यक्रमलाई तीव्रताका साथ अगाडि बढायौँ। हामीलाई गाउँवासीको अथाह माया स्नेह प्राप्त थियो। अनपेक्षित हामीले सोचेभन्दा धेरै राम्रो प्रगति हासिल गर्न सफल भयौँ। करिब 2 महिनाको घर दैलो कार्यक्रमले हामीलाई निकै ऊर्जा प्रदान गर्यो। यसैबीच भन्नै पर्ने एउटा कुरा, हामीलाई सबैभन्दा धेरै आर्थिक सहयोग गर्ने दाता, प्रेरणा र हौसला दिने हाम्रा प्रिय वयोवृद्ध समाजसेवी, सबैका अभिभावक, सम्मानको पात्र श्री पूर्णबहादुर श्रेष्ठज्यू, जसबाट करिब 4,80,000 प्राप्त भएको छ, उहाँलाई हृदयदेखिबाट नै यो समिति धन्यवाद दिन चाहन्छ। अब उता स्थानीय निकाय अन्तर्गत वडा कार्यालयमा समन्वय गर्न पुग्यौँ, तर तत्काल सहयोग गर्न सक्ने अवस्था नरहे पनि हाम्रो योजनालाई सिफारिस गरी तुरन्तै अगाडि बढाइदिनु भएकोमा यस समिति हार्दिक धन्यवाद दिन चाहन्छ। त्यसपछि हाम्रो योजना इस्टिमेट सहितको मागपत्र र वडाको सिफारिस पत्र समेत सबै पोखरा महानगरपालिकाको सम्बन्धित निकायमा पुर्याउने काम भयो। हामीले हाम्रा कुरा सो महानगरका मेयर साहब श्री मनोहर जीसीज्यू समक्ष राख्दा उहाँबाट तुरुन्तै सकारात्मक सङ्केत प्राप्त भयो। हामीलाई 50-50 को योजनामा जोडिदिने आश्वासन दिनुभयो। यसको निमित्त हामी सम्पूर्ण टिम उहाँप्रति अति कृतज्ञ छौँ, आभारी छौँ, ऋणी छौँ। उहाँकै विकासवादी सोचको बदौलत आज यहाँसम्म आइपुग्न सफल भएका छौँ भन्दा हामीलाई गर्व लागेको छ आदरणीय जनसमुदायहरू। त्यसैले सर्वप्रथम हाम्रो सकलो टिम उहाँ हाम्रो अभिभावक, शुभचिन्तक, महान विकास प्रेमी, सरल मृदुभाषी, अग्रणी यस महानगरपालिकाका मेयर श्री मनोहर जीसीज्यू र समग्र महानगरको नगरपालिकाप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै हृदयदेखिबाट नै धन्यवाद दिन चाहन्छ। त्यसपछि हामी यस निर्माणाधीन घाटको डिपिआर सहित सम्झौता पत्र बोकी काममा उत्रियौँ। अब यसपछि हामीलाई बृहत् सम्झौता पत्र मुताबिक कामलाई तर्जुमा गर्नुपर्ने जिम्मेवारी थियो। यो एक आफैमा फलामको चिउरा एवं चुनौतीको पहाड थियो। आदरणीय महानुभावहरू, यस कार्यलाई हरसम्भव सफल पार्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा दुई मत थिएन। हामीमा अथाह ऊर्जा, उत्कट चाहना, उच्च मनोबल एवं बुलन्दीको कमी नभए पनि हामीलाई यो कार्य बिल्कुल नौलो प्रयोग र नौलो अभ्यास थियो, जुन नितान्त योग्य एवं अनुभवी प्राविधिकको प्रत्यक्ष निगरानीमा सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो बुझाइ थियो। अन्यथा यसमा ठुलै नोक्सानी बेहोर्नुपर्ने सम्भावना टड्कारो थियो, किनकि हामीलाई प्राविधिक ज्ञान त बिल्कुल थिएन नै र यो पूर्वाधारलाई हामीले बिल्कुल नदी किनारमै जोडेर नबनाएमा यसको सान्दर्भिकता रहँदैन थियो। महानुभावहरू, हामीले निर्णय गऱ्यौँ, अब खाल्टा खनेर कमसेकम कामको शुभारम्भ गरौँ, त्यसपछि जे पर्छ त्यसैअनुसार अगाडि बढौँला भन्ने ठम्याइसहित गइयो, किनकि हामीलाई समय सीमाभित्र काम गर्न सक्नुपर्ने सम्झौता अनुसार बाध्यता पनि थियो। फेरि बर्खायाम सुरु भइसकेको हुँदा हामीलाई ठुलो अवरोधको सामना गर्नुपर्ने अर्को जटिलता, हामी हर तर्फबाट चेपुवाको भुमरीमा गुज्रिरहेका थियौँ अनि हामीले सम्बन्धित निकायबाट प्राविधिकको सहयोग माग्यौँ, तर हाम्रो अपेक्षा अनुसार, हाम्रो चाहना अनुसार उहाँहरूले समय दिन सक्नु भएन। अब के गर्ने, हामीलाई ठुलो धर्म सङ्कट आइलाग्यो। ठिक त्यसै बेला केही आशाको किरण पलायो भनिन्छ नि, राम्रो कामको सुरुवात गरेमा भगवान्ले पनि त आँट म पुर्याउँछु भन्ने शक्ति प्रदान गर्नुहुन्छ अरे। हामीलाई एक अनन्य मित्र प्राविधिकको सँगको भलाकुसारीमा आफ्नो समस्या राख्ने जमर्को गरी हामीलाई उचित सहयोगको अपेक्षासहित प्रस्ताव राख्यौँ। उहाँबाट यस पुण्य कार्यको लागि आवश्यक सहयोग गर्ने वचन दिनुभयो। हामीलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। कामलाई प्रभावकारी ढङ्गले तीव्र रूपमा अगाडि बढाइयो। आदरणीय गाउँवासीहरू, उहाँ प्राविधिक मित्र लामाचौर 16 निवासी असाध्यै सहयोगी मित्र इन्जिनियर राजकुमार थापाज्यूको निःशुल्क पूर्णकालीन सहयोगबाट आज हामी यहाँ छौँ। उहाँलाई हाम्रो यस समिति मुरीमुरी धन्यवाद, हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै प्राविधिकको कुरा गरिरहँदा हामीलाई यथासम्भव आर्थिक, भौतिक, प्राविधिक र अन्य सहयोग गरी धन्यवादका पात्र बन्नुभएका यस संरचनासँग पनि प्रत्यक्ष सरोकार जोडिनुभएका हेमजा निवासी इन्जिनियर महादेव कार्कीज्यूलाई पनि हामी नसम्झिरहन सक्दैनौँ। गाउँवासी बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, जुन कामलाई हामीले बडो उत्साहका साथ तीव्र रूपमा अगाडि बढाइरहेका थियौँ, त्यसपछि त्यस अन्तरालमा हामीलाई विभिन्न किसिमका पटाक्षेप, लाञ्छना र आरोपको वर्षाको श्रृङ्खला सुरु नभएको पनि होइन कि गाउँलेको पैसा उठाएर पानीमा बगाउने काम भयो। यति ठुलो नदीको छेउ किनारमा लगी असुरक्षित संरचना निर्माण गर्नु गलत थियो। यति ठुलो धनराशि खर्च गरी अनुत्पादक क्षेत्रमा लगाउनु निरर्थक। सानो क्षेत्रमा हुन सक्ने दाह संस्कारको कार्य यति ठुलो क्षेत्रफल ओगट्नु अनावश्यक भन्ने जस्ता विभिन्न हतोत्साहित गराउने खालका कुराहरूले हामीलाई विचलित गराई एउटा योजना नै असफल गराउने दुस्साहस पनि भइरहे, जसको चङ्गोलमा हाम्रै टिमभित्रका बहुसङ्ख्यक सहयोगी मित्रहरू सहयोगीहरू पनि प्रभावित हुँदाखेरि उद्वेग र बेचैनी नभएको पनि होइन। प्रष्ट रूपमा भन्नुपर्दा गणपूरक हिसाबले हामी अल्पमतमा थियौँ र पनि आफूलाई कहिले कमजोर गराएनौँ, सम्हालिँदै अगाडि बढ्ने क्रमलाई रोकेनौँ। हामीमा दृढ सङ्कल्प बरकरार थियो। त्यसैले करिब एक वर्षको अन्तरालसम्म पनि आफ्नै आफ्नै पकेटको खर्च गरी घरको मानो खाएर निजी एवं वैयक्तिक कामलाई त्यागेर कैयौँ झरी बादल नबनी अहोरात्र खटी निरन्तर लागिरह्यौँ।
जसको कारण आज यो संरचना निर्माण तयार भएको छ, जुन यहाँहरूको सामने छ। यसलाई हाम्रो ल्यागत तथा हैसियत अनुसार ठुलो र ऐतिहासिक सफलता ठानेका छौँ। उपस्थित महानुभावहरू, यहाँ निर्माण भएका जति पनि संरचनाहरू छन्, जसको औसत लागत महानगरबाट प्राप्त रु 21,19,000, विभिन्न एवं विभिन्न सहयोगी एवं दाताबाट प्राप्त रु करिब 33 लाख जोड्दा करिब 54,19,000 सालाखाला एकिन हिसाब कोषाध्यक्षबाट प्राप्त हुनेछ। लागेको जानकारी गराउँदछौँ भने अब बनाउनु पर्ने तर रकम अभावले थाँतिरहेका हाम्रा कामहरू निम्न छन्। 1, 100 मिटर कच्ची बाटोलाई पक्की बनाउनु पर्ने। 2, घाट तथा धार्मिक स्थल वरिपरि भुइँ ढलान साथै पर्खाल सिमेन्टेड गर्नुपर्ने। 3, घाटको उपल्लो सिरानदेखि त्यसको पुछार नदीको किनारै किनार करिब 100 मिटरमा सम्भव भएसम्म डोजर प्रयोग गरी बलियो तटबन्ध निर्माण गर्नुपर्ने। घाट तथा 4 घाट तथा धार्मिक स्थलको करिब 17 रोपनी जग्गामा तार जालीले घेरी फुल एवं वृक्षारोपण गर्नुपर्ने। 5, यस स्थलको केन्द्र भागमा एक सुन्दर एवं आकर्षक शिवको मन्दिर स्थापना गर्नुपर्ने तथा 108 धारा राख्नुपर्ने आदि हाम्रो योजनामा रहेका छन्, जसको औसत अनुमानित लागत करिब 40 लाखदेखि माथि नै लाग्ने हाम्रो बुझाइ रहेको छ। यदि कुनै दात्री निकाय एवं चन्दादाताबाट सहयोग प्राप्त भएको खण्डमा यी बाँकी कामहरूलाई पनि सहज रूपमा पुरा गरी यो पावन भूमिको महिमालाई अझ उचाइमा पुर्याई राष्ट्रिय धार्मिक पर्यटकीय हबको रूपमा रूपान्तरण गर्न सकिनेमा हामीले विश्वास लिएका छौँ। अन्तमा हाम्रो यस अभियानलाई हर तरहले सहयोग गरी यहाँसम्म ल्याइ पुर्याउन मद्दत गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू, राजनीतिक कर्मीहरू, विभिन्न पेसाकर्मीहरू, व्यापारी, बुद्धिजीवी, आमा समूह, भक्तजन, समाजसेवी, दाता एवं सहयोगीहरूमा हार्दिक धन्यवाद टक्राउँदछौँ। निष्कर्षमा सम्पूर्ण वैदिक सनातनी धर्मका पक्षधरहरू, महान ऋषिमुनिका सन्तानहरू, सर्वधर्म समभावबाट ओतप्रोत नीतिका आज्ञा पालकहरू, आज धेरैतिरबाट हाम्रो धर्म संस्कार र संस्कृतिमाथि तीव्र प्रहार भइरहेको बेला यसको बचाउ र संरक्षणको निमित्त विभिन्न विसङ्गति र विकृतिहरू विरुद्ध एकजुट भई अगाडि बढ्ने बेला आएको छ, हुङ्कार पिट्ने बेला आएको छ। त्यसैले आउँ हामी हिन्दू धर्मको झन्डामुनि गोलबन्द भई हिन्दुत्वलाई उजागर गर्दै लैजाउँ। श्रीमद् भागवत ज्ञान महायज्ञ की जय भन्दै म आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्दछु।
सारभक्ष तलकौस्तुभकाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। बोलियो लम्बोदर गणेशजीको सदाशिवजीको।
स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येम क्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति नः हरि ओं तत्सत्। शान्त्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरि ओम शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
सम्पूर्ण गुरुवर्गहरू र छुट हुनुभएका मैले सम्झन नसकेका मान्यजनहरूले पनि गाह्रो नमानिनु होला, किनभने कार्यक्रम हामीले अपरजत बनाएका छौँ। र अब कार्यक्रमलाई छोटो गर्नको लागि हाम्रो समितिमा रहेर आर्थिक बोझ सबभन्दा गाह्रो हुन्छ। यसमा आफूले अहिले अस्तिसम्मको अझ हुने आम्दानी हुँदैछ, त्यो आय व्यय प्रस्तुत गर्न श्री झबिलाल सापकोटाले आय व्यय विवरण पेश गर्न अनुरोध गर्दछु।
अब म यस बाब्यत्रा शुक्ला गण्डकी घाट निर्माण कार्यको आय व्यय सम्बन्धी म यहाँहरूपछि जानकारी गराउन चाहन्छु। आम्दानीतर्फ उपभोक्ताबाट आर्थिक सहयोग 31,60,695 रुपियाँ थियो भनेदेखि ब्याङ्क ब्याज 53,460 रुपियाँ 51 पैसा थियो। व्यापारिक कमिसन छुट 3,77,060 रुपियाँ थियो भनेदेखि पोखरा महानगरपालिकाबाट 21,19,611 रुपियाँ थियो र जम्मा हाम्रो कुल आम्दानी 57,10,834 रुपियाँ 51 पैसा भएको थियो कुल आम्दानी हाम्रो। अब खर्चतर्फ, यो खर्चतर्फ ढुङ्गा फुटाउँदा ब्रेकरले 2 लाख रुपियाँ खर्च भएको थियो भने जेके कसरबाट गिटी 3,60,181 रुपियाँको आएको थियो। बालुवा 4,00,500 रुपियाँको आएको थियो भने सिमेन्ट ओपिसी 9,24,980 रुपियाँको आएको थियो। डन्डी रड 8,13,924 रुपियाँ आएको थियो भने ग्याबिङ तार जाली त्यहाँ भरिएको थियो, त्यो चाहिँ नि 2,51,930 रुपियाँ आएको थियो भने स्काभेटर यो लेभलिङ सम्याउन बाटो बनाउन 2,30,100 रुपियाँ खर्च भएको थियो। प्लाई फर्मा 45,500 रुपियाँ भएको थियो। पाइप 6,644 रुपियाँ भएको थियो। टस छाना सहित 7,17,495 रुपियाँ भएको थियो। ज्यामी जेला 10,00,423 रुपियाँ खर्च भएको थियो भनेदेखि विविध खर्च 2,53,466 रुपियाँ भएको थियो। ब्याज कर 4,442 रुपियाँ 51 पैसा चाहिँ नि तिरिएको थियो भने जम्मा खर्च 52,09,550 रुपियाँ 91 पैसा जम्मा टोटल यहाँको चाहिँ यो संरचना बन्दाखेरिको सबै खर्च 52,09,585 रुपियाँ 91 पैसा खर्च भएको थियो भने ब्याङ्क ब्यालेन्स 4,72,032 रुपियाँ मुक्तिनाथ विकास ब्याङ्कमा रहेको छ भने सफल कृपा बचतमा 29,217 रुपियाँ रहेको थियो। टोटली 5,01,249 रुपियाँ रहेको थियो भनेदेखि जम्मा आम्दानी खर्च 57 10 83 400 57,10,834 रुपियाँ 91 पैसा भएको थियो। यो आय व्ययमा मैले छोटो किसिमले प्रस्तुत गरेँ र यहाँहरू समक्ष कसैको केही छ भनेदेखि भन्न सक्नुहुनेछ। अब छैन भनेदेखि अब यहाँ हाम्रा सचिवबाट हरेक यी कुराहरू समेटिएका छन्। यहाँ मैले धेरै भन्नुपर्ने कुराहरू छैनन्। यी हाम्रा अधुरा कामहरू हाम्रा मेयर साहब पनि यहीँ नै हुनुहुन्छ र अवश्य पनि पुरा हुनेछन् भन्ने आशा राख्दै आज ल यो आय व्ययमा हजुरहरूको केही छ भनेदेखि भन्नुहुनेछ, नभए पास गरेर ताली बजाएर पास गरिदिनु हुनेछ। ल छैन भनेदेखि अन्त्यमा यस मत भागवत महायज्ञमा पाल्नुहुने प्रमुख अतिथिज्यूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म सबैलाई नमस्कार गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
बस्ने श्री वयोवृद्ध पूर्णबहादुर श्रेष्ठज्यू।
सम्मान गर्नु त हामी लगायतका धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो। हामीले यस अब हिजो अपजत प्रमुख अतिथि तथा पोखरा महानगरपालिकाका प्रमुखज्यू श्री मानबहादुर जोशीलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
शुक्ला गण्डकी धार्मिक स्थलमा निर्माण भएको सबैलाई चाहिने चिज माया लाउँदा लाउँदै पनि ल्याएर फाल्नै पर्ने शवदाह गृह र यो आज चौतारो विवाह कार्यक्रमका उद्घाटन सत्रका सभापति महोदय, पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा सदस्यज्यू, वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, यहाँ उपस्थित दानवीर दाताहरू, प्राविधिक रूपमा सहयोग गरेर सम्मानित हुनुभएका व्यक्तित्वहरू, पत्रकार मित्रहरू, गुरुहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पोखरा महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहेँ। अहिले नै भनिसक्नुभयो हाम्रो उद्घोषकले, अहिले नेपालमा त आइसकेको छैन, नेपालभन्दा अरू अरू लगभग 65 मुलुकहरूमा अहिले एउटा डरलाग्दो रोग, डरलाग्दै भन्नुपर्ने त होइन, औषधि नभेटिराखेको भएर डरलाग्दो भएको एउटा कोरोना भाइरस नामक भाइरसले गर्दाखेरि अहिले धेरै मान्छेहरूको भिडभाडमा नजाऊ, धेरै भिडभाडमा कुराकानी नगर भन्ने यस्ता कुराले अहिले राज्यले सतर्कता अपनाउन पर्ने भएको कारणले अहिले त्यहाँ विभिन्न कार्यक्रमहरू क्यान्सल गर भनिराखेको थियो र हामी पनि त्यही लगभग त्यो अब मान्छेले भन्ने गर्छ नि होइन, हामीलाई भन्ने गर्छ, आफू भने फेरि माला फुलमाला लाएर गइरहेछ भन्ने नरहोस् भन्ने सोचका साथ भ्याइने भएन भन्ने कुरा गरे हो। अनि यहाँहरूको त्यो एउटा असीम सम्झनाले गर्दाखेरि एकैछिन भने नि आउनै पर्छ भन्ने भइसके पछाडि अनि मलाई यहाँ तान्यो र आएँ। यसमा मेरो अन्यथा केही पनि होइन अहिले। र यो अहिले जुन हामी अहिले मैले अघि नै भने एक खालको जन्मेसी मर्ने मृत्यु हुन्छ स्वाभाविक हो र मृत्यु भइसकेपछि जति माया लाग्नु रहेछ भने पनि के अरे चेपेर बस्न नसकिने, लिएर गएर फाल्नै पर्ने। अहिले हाम्रो दानबाजीले भनिसक्नु भएको छ। यहाँ आउँदाखेरि कता जसलाई ल्याएर फाल्न खोजेको उसैसँग गइन्छ कि भने जस्तो स्थिति भयो। र अहिले हाम्रो स्वागत गर्दाखेरि धेरै कुराहरू गर्नुभयो। यसले के देखाउँछ भन्दा हामी सबैका मनहरू मिल्यो भने, हामी सबै एक ठाउँमा उभिने हो भने हामीले गर्न नसक्ने काम केही नै रहेनछ भन्ने देखिन्छ। उहाँहरू आउनुभयो, मलाई लाग्छ एक वचनमा तपाईँहरूका 50-50 लिएर आउनुहोस् हामी दिन्छौँ भनेका थियौँ। हामीले जो दुईवटा कुरा नगरिकन हाले हो, किनभने यो आवश्यकता छ, यो आवश्यकता हो। फेरि यो हालेको भनेको हाम्रो कृपाले दिएको नठान्नु होला तपाईँले। अहिले तपाईँहरूले कर तिर्नुभएको छ महानगरपालिकामा, त्यो कर तिरे बापत यो मानव कल्याणकारी काममा पनि प्रयोग होस् भनेर दिएको हो। त्यसो भएको कारणले यो तपाईँहरूकै पैसा आएको हो। धेरै थोरै कति तिरेमा आफ्नो ठाउँ छ, धेरै धेरै हुने ठाउँबाट धेरै तिरे होलान्, थोरै हुने ठाउँबाट थोरै तिरे होलान्। यद्यपि त्यही पैसा मिसिएर आएको हो। यसर्थ यो पैसा पनि तपाईँहरूको महानगरपालिकाले दिएको केही फरक पर्दैन भन्ने कुरो नठानिदिनु होला। तपाईँहरूकै पैसा परेर बनेको छ, तपाईँहरूले माया गर्नुहोस्, यसलाई जतन गर्नुहोस्। आवश्यकता अनुसारको तपाईँहरूले गर्न नसकेका कामहरू महानगरपालिका आगामी दिनमा पनि यहाँहरूसँग मिसिँदै जानेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु अहिले। र अरू मान्छे के हो भने नि होइन, मान्छेले अहिले दुःख पाएको के छ भन्दा आफ्नो पहिचान छोडेर धर्म संस्कृतिप्रति मान्छेको बेवास्ता भएर, अनि यो धर्म र संस्कृति भनेको हाम्रो पहिचान हो। यो पहिचान भनेको पनि के हो भने नि अहिले मेडिटेसन के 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 भन्दै हिँड्छौँ नि हामी होइन, यो धर्म पनि एउटा मेडिटेसन हो क्या, थेरापी हो होइन। तपाईँ एकाग्र बस्नुको थेरापी होइन र अहिले होइन। यो आर्य जातिहरूले के गर्थे, जप गर्थे पहिला 5 मिनट भने पनि त्यो कम्ती नि, त्यो गीता के भन्छ त्यो आफ्नो मन्त्र पढेर बस्थ्यो होइन होइन, कम्ती अनि 5 मिनट भने आफ्नो ध्यान चाहिँ केन्द्रित हुन्थ्यो।
त्यसले स्वास्थ्यलाई नै फाइदा हुन्थ्यो क्या। अब बिचमा कहाँ कहाँ के के भयो, अहिले त के भयो भन्दा कर्म चलाउने नाउँमा यसो जनै के अरे जनैको डोरो उसमा हालिदिउँ न, काँधमा हालिदिउँ न भन्ने कुरा हुन्छ। यो जनैकै कुरा गर्नुहुन्छ भने पनि यहाँ गुरुहरू हुनुहुन्छ, मैले के गर्ने? आज तपाईँ हाम्रा जस्तो घर बाथरुम भएका घर त थिएन नि, त पँधेरा थिए, दिनदिनै नुहाउनु पर्थ्यो, मोहेल पर्थ्यो, राम्रो त्यो के अरे पण्डितले बाटेको डोरी हुने हो भने यो पहाडी पिठ्यौँ त पुग्दैन नि हामीले दाइडिया, त्यसले मिच्न पनि काम गरोस् भनेर बनाएको हो क्या होइन। त्यस्तो त्यो त्यति वैज्ञानिक ढङ्गले बनाइएको क्या विधि होइन। तर हामी त्यसैलाई के गरेका छौँ, हामीले फेरि त्यसलाई छोड्दै छोड्दै पनि गइरहेको छौँ। हामी सबभन्दा समस्या भनेको त्यहाँनिर हो अहिले। त्यसो भएर यो घाट हेरियो, ऐन देखाउनु भयो, केही जोखिम पनि छ। अझै यो सकेमा आज के अरे पूजा लायौँ, हामीले जय जयकार मनाऊँ भनेर यो सकिया छ जस्तो मलाई लाग्दैन अहिले। यसको सुरुवात भएको छ बल्ल। यसलाई संरक्षण गर्ने देखुन्, सम्वर्धन गर्ने देखुन् लिएर त्यहाँ त्यसलाई कसरी अझै व्यवस्थापन व्यवस्थित गर्ने भन्ने कुराहरूको सुरुवात भएको छ र धेरै सहयोगी मनहरूको अहिले अब यहाँ आवश्यकता छ भन्ने मलाई लाग्छ अहिले। र यसमा महानगरपालिका यहाँहरूको साथमा रहनेछ। बाटो बनाउनु पर्ने छ। तपाईँ अहिले मलाई लगेर त्यहाँ एउटा रातो कपडा फर्काएको ठाउँ हेर्नु, माथितिर हेर्ने हो भने अझै जोखिम छ, त्यसलाई कसरी संरक्षण गर्ने, यी सबै कुराहरूलाई होइन 40 लाख भन्नु, 40 होइन करोडौँ रुपियाँ खर्च गर्नुपर्ने आवश्यकता देखिन्छ। यसलाई साँच्चै तपाईँहरूले चाहिँ एउटा धार्मिक स्थल अथवा पर्यटकीय गन्तव्य, धार्मिक गन्तव्य र सबैको आस्थाको केन्द्र बनाऊँ भन्ने हो भने ती धेरै कामहरू यहाँ मन्दिरको कुरा नि आइरहेछ, धेरै कुराहरू आएको छन् अहिले। यसलाई चाहिँ ब्युटिफिकेसन गर्नुपर्ने कुराहरू होलान्, सौन्दर्यकरण गर्नुपर्ने कुराहरू हुन सक्छन्। यसलाई धेरै अझै अहिले गरेको भन्दा धेरै खर्च गर्नुपर्ने र आकर्षण गर्नुपर्ने हुन्छ र अब तपाईँहरूका मन पनि त्यतातिर जानुपर्ने हुन्छ। यसमा महानगरपालिकाले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहेँ अहिले। र यो मैले यति भन्दै अहिले मैले भने अहिले हामीले अहिले विश्वले सामना गरिरहेको एउटा कोरोना भाइरस डराइहाल्नु पर्दैन। यो पनि रुवाखोकी जस्तै हो, तर रुवाखोकीभन्दा अलि माथिल्लो क्या, अलि हाइब्रिड भन्छ नि यहाँ, हाइब्रिड खालको छ। यसको औषधि नभेटिरहेको र यसको मृत्यु दर भनेको साह्रै थोरै हुन्छ, जम्मा 2% भनेको छ अहिले। विश्व ब्याङ्कले जम्मा 2% भनेको छ। यसमा डराइहाल्नु पर्ने, आत्तिनु पर्ने। अहिले हामी यहाँ आत्तिएर कोही 2-3 महिनालाई चाहिँ खाद्यान्न सङ्कलन गरेर राख्नु पऱ्यो भने छन्, कोही केही भनेर हतार हतार बस्छन्। यो रोगले खानुभन्दा पनि मानसिक रूपमा हाम्रो मानसिकताले चाहिँ हामीलाई रोगी बनाइरहेको छ अहिले। यस भएर हामी के भनेका छौँ भन्दाखेरि यसलाई धेरै आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने त्यो पनि होइन होइन। र यद्यपि हामी सतर्कता भनेको अप्नाउनु पर्ने हुन्छ र छुँदाखेरि पनि सर्छ, के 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 भन्ने आइरहेको छ नि होइन, त्यो होइन हेर्नु होइन। खोक्दाखेरि अथवा त्यो के भन्छ कफको डल्लो भन्छ नि निक्लाउँदाखेरि लागेको मान्छेले भित्रबाट खोक्दाखेरि हाच्छिउँ गर्दाखेरि लगभग 1-1.5 मिटर वरिपरि भयो भने सर्ने खालको यो हो। त्यसबाट डराउनु पर्ने आवश्यकता छैन है भनेर हामी भन्छौँ अहिले। फेरि मैले यसो भनिराखेको बेला डराउनु पर्ने त भन्थेन, लापरवाही गरियो भने त्यसले खाइदिन पनि सक्छ हेर्नु, फेरि लापरवाही गर्ने गर्न पाइएन होइन। त्यसो भएको कारणले हामी अहिले महानगरपालिका महानगरवासीहरूलाई बढीभन्दा बढी सुरक्षित छौँ, बढीभन्दा बढी यसलाई उपचार हुन सक्छ भन्ने ठाउँमा लिएर अगाडि बढिरहेका छौँ। यो बिस्तारै बिस्तारै औषधि पनि निर्माण होला, यस पछाडि फेरि अर्को के पनि आउन सक्छ होइन। त्यसो भएर हामी साह्रै आत्तिहाल्नुपर्ने त्यो पनि छैन। र म त के भन्छु भन्दा जुन आज यो पवित्र स्थल भनेर भन्नुभएको छ, पवित्र स्थलमा रहनुभएको छ, यो पवित्र कार्यले हामी सबैमा त्यो रोगसँग लड्ने क्षमता विकास गरोस् र कसैलाई पनि अकालमा ज्यान गुमाउन नपरोस् भन्ने शुभेच्छासहित मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
अप्ठ्यारो खड्किरहेको अवस्था विगतका समयदेखि हामी हेम्जावासीहरूले बेहोरिरहेका थियौँ। यस अवस्थालाई देखि सुविधाजनक घाट बनाउन हामीले बेला बेलामा चर्चा गरे आए पनि समय आएपछि आँटेको काम सफल हुँदो रहेछ भन्ने कुरा यथार्थ रूपमा आज हामीले अनुभव गरेका छौँ। यसबारेमा बेला बेलामा चर्चा चलेको अवस्थामा 75 साल माघ 15 गते विष्णुपादका माविको सभाकक्षमा एउटा भेलाको आयोजना गरी उक्त भेलाले श्री दानबहादुर थापाको अध्यक्षतामा 17 सदस्य कार्य समिति र 15 सदस्य सल्लाहकार समिति गठन गर्यो। तत्कालैदेखि घर दैलोबाट रकम सङ्कलन कार्यको थालनी भयो। रकम सङ्कलन उत्साहजनक रूपमा हुन थाल्यो र यो पुनित कार्यको पनि थालनी हुन थाल्यो। सबैजना नभए पनि केहीजना व्यक्तिहरू सल्लाहकार व्यक्तित्व श्री गङ्गाबहादुर थापा यस घाट निर्माण कार्यमा लागि पर्नुभयो। शिलालेखमा नाम लेखाउन क्षमता हुनुभएका दानवीरज्यूहरू र नाम लेखाउन नसके पनि दिल खोलेर रकम सहयोग गर्ने व्यक्तित्वहरूमा यस पितृ उद्धार कार्यले सुख शान्ति आनन्दको आशीर्वाद प्राप्त गर्नुहुनेछ भन्ने आशावादी छौँ। साथै पितृहरूले परमधामपछि उहाँहरूको आत्माले चिर शान्ति प्राप्त गर्नुहोस् भन्ने पनि हामी प्रार्थना गर्दछौँ। यस कार्यमा विवेकपूर्ण सहयोग गरी सरसल्लाह दिनुहुने इन्जिनियर सुरेन्द्र पाण्डे, राजु थापा, राजेन्द्र राणाबाद, इन्जिनियर माधव कार्की जस्ता व्यक्तित्वहरूको सराहना गर्न चाहन्छौँ। जीवनलाई अत्यन्त बुझेका व्यक्ति दानवीर श्री पूर्णबहादुर श्रेष्ठप्रति आभारका साथै उहाँको जीवन सार्थक रहोस्, उहाँका सम्पूर्ण परिवारमा सुख शान्ति मिलोस् भनी ईश्वरसँग प्रार्थना गर्दछौँ। हेमजा 3 पोखरा 25 निवासी श्री झलकबहादुर कुँवर श्रीमान श्रीमती र पोखरा 25 निवासी हाल नर्वे पासपोर्ट नागरिक श्री गङ्गाबहादुर थापा र श्रीमती चिरञ्जीवी थापाले संयुक्त रूपमा आफ्नै व्यक्तिगत लगानीले घाट प्रवेशद्वार स्वर्गद्वारी ढोका निर्माण गर्नुभएकोमा पनि हामी सम्पूर्ण हेम्जावासीहरू उहाँप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछौँ। साथै हाम्रो सफल कामबाट उत्साह जागेर पहिले दिएको रकममा थप गर्दै दानदाताहरू थपिँदै लाग्नुभएकोमा उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछौँ र हामी निकट समयमा यहाँ गर्नुपर्ने अधुरा कामहरू पनि पुरा गर्ने पक्षमा रहने प्रतिबद्धता जाहेर गर्दछौँ। यो घाट निर्माणका साथै पितृ उद्धार कार्यक्रमसम्म आइपुग्दा 19 पटक सम्म बैठक बसी समय समयमा चियापानी समेत आफ्नै पकेट खर्चबाट चलाउँदै आएको कुरा पनि सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँछौँ। पोखरा मनपा वडा नम्बर 25 र पोखरा महानगरपालिका पनि बाट आर्थिक सहयोग गर्न अथक सहयोग गर्नुभएकोमा आभार व्यक्त गर्दछौँ। घाट निर्माणभन्दा अगाडि बर पिपल समी बोट वृक्षारोपण कार्यमा अथक सहयोग गर्ने मद्दत गर्ने कार्यमा आमा समाजसेवी श्री कृष्णबहादुर थापा नवजागरण आमा समूहप्रति पनि आभार व्यक्त गर्दछौँ। मैले जाने बुझेकोमा सचिवको तर्फबाट अब आसन ग्रहणको क्रममा समाजसेवी श्री धर्मराज बास्तोलाज्यूलाई आसन ग्रहण गर्छु। अब हामी छोटो छोटो मन्तव्यको कार्यक्रम राख्दैछौँ। समाजसेवी तथा परोपकार महासङ्घका अध्यक्ष हेमजा 25 का अध्यक्ष श्री कृष्णबहादुर थापा।
मैले यहाँ खास भन्न पर्ने कुरा त के होइन, जस्तै ईश्वर एक नाम अनेक भने जस्तै होइन। अब यो घाटको नाम एक छ तर यहाँ काम अनेक भयो यहाँ। त्यो कुरा मैले यहाँ खास व्याख्या पाइनँ आज यहाँ। खालि यहाँ चाहिँ यो चाहिँ हाम्रो यसको चाहिँ घाटको यो यो भयो यो यो भयो भन्ने कुरा पाएँ, तर अरू काम के के भयो भन्ने कुरा यहाँ त्यो अलिकति त्यो बुझाइएन। जस्तो यो चौतारोको निर्माण गर्ने बेला हाम्रा पुरा यहाँका 700 मान्छेले आएर काम गरेका थिए, कोही मान्छे बाँकी थिएन यहाँ। अनि हामीले बर पिपल सम्मी पञ्चपल्लव पनि रोपियो आफ्नो ठाउँबाट, यसलाई बेला बेलामा रेखदेख पनि गरियो। अनि चाहिँ यो जुन चाहिँ यो हाम्रो चाहिँ यो छ ठाँटीको पनि अवस्था नाजुक थियो, त्यो ठाँटीलाई पनि हामीले चाहिँ राम्रै बनाएको हो। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो बिचरा जसले बनाएको होस् या खिम्मा थापाले बनाए पनि जसले बनाए पनि भोलि यहाँ काम आउला या नआउला उसलाई पनि हामीले चाहिँ सम्मिलित गर्नुपर्छ। अनि अर्को कुरा म के भन्छु भने देवीस्थानले यो बाटो बनाएको थियो, देवीस्थानलाई पनि त्यो बाटो समितिलाई तिमीले गरेका हौ भनेर उसलाई पनि चाहिँ यो सामेल गर्नुपर्छ। अर्को कुरा के हो भने राधाकृष्ण मन्दिरले चाहिँ जुन माथि प्रत्यक्षलाई बनाएको छ, हामीले हमेसा चाहिँ यहाँबाट गएर त्यहाँ कार्यक्रममा चाहिँ हामी समावेश भएका हुन्छौँ, त्यसलाई पनि त्यो समितिलाई पनि आफ्नो ठाउँमा ल्याउनुपर्छ। र यो लक्ष्मी आमा समूहले आफ्नो बाटो बनाएको थियो होइन, त्यसमा सबै मानिस सम्मिलित थिए। र अहिले त्यहाँ लक्ष्मीनारायण मन्दिरको गुठी छ, त्यसलाई पनि हामीले बेला बेलामा उसित चाहिँ मानिस प्रयोग गर्न गइरहेका छौँ। त्यस कारणले त्यो मानव सेवा आश्रम त्यहाँ बन्दैछ, भोलि होइन हाम्रो पनि त्यसलाई खाँचो होला, त्यसलाई पनि हाम्रो खाँचो होला होइन। त्यसो भएर चाहिँ यो हामी यहाँकै बाटोबाट आउनेहरू चाहिँ सम्पूर्ण सङ्घ संस्थालाई चाहिँ हाम्रा चाहिँ मस्ट जति पनि मन्दिरहरू छन् हरेक कुरा छन् यहाँ बिचै बिचमा पनि बनाएका छन्। अहिले पो यो बनाइयो र सबैले यहाँ आएर चाहिँ माने चाहिँ लास राख्न पाउने भए यहाँभन्दा बिचमा पनि त धेरै धेरै चौताराहरू बनेका छन्।
त्यस कारणले कि यो समितिले अलिकति के भयो त भन्दा समितिले गर्यो काम, त्यसलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यसले गरेको काम सम्पूर्ण कार्यक्रमलाई म धन्यवाद दिन चाहन्छु। तर उसले गरेको कामलाई मात्रै लिएर ऊ समितिले आज काम गरेको छ। तर हामी जति पनि चाहिँ अरू काम गर्ने मान्छेलाई उसले चाहिँ एकमुष्ट राखिदियो, यो कार्यक्रम गर्यो भनेर भन्न चाहिँ भनेको कुरा म देखिनँ। त्यस कारणले अब बन्ने समितिमा जसले पनि जुन समिति बन्छ, अब आउने समितिमा सम्पूर्ण मान्छेहरू, सम्पूर्ण समितिका काम गर्ने व्यक्तिहरूलाई त्यसमा समाहित गरेर अनि उसलाई चाहिँ नयाँ समिति बन्नुपर्छ। आज जे बन्यो बन्यो त्यो कुरा छुट्टै छ, जे जे कुरा भयो भयो त्यो आफ्नो ठाउँमा छ। अब यहाँ तपाईँले के अरे भन्नुभयो, के अरे आय व्यय भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ 14 लाख 6 लाख आयो। त्यहाँ कति मान्छेले त्यहाँ चाहिँ के अरे चाहिँ श्रमदान गरे, यसको चाहिँ यहाँ आय व्यय आयो, कहीँ पनि आएन। माथि चाहिँ कति कुरा बन्यो त्यसको आय व्यय आयो, तर त्यो आय व्यय आउँदै आएन, तपाईँहरूले मात्रै बनाएको कुरा आयो। त्यस कारण त्यो गर्नुपर्छ, समाहित गर्नुपर्छ। आज यहाँ को कोले हात ताली बजाइदिइहाल्नु भयो, पास भइहाल्यो, तर त्यसलाई पास भएर भनेको मानिँदैन। कि सबैलाई समाहित गरेर चाहिँ एकमुष्ट रूपमा गरेको भन्ने हो भने बल्ल मानिन्छ, नत्र त्यसलाई मानिँदैन। यो कुरा मैले भन्छु, हेर्नुहोस्, यहाँ गरेको कुरा हो, आफ्नै पौरव गरिएको छ, दुःख गरिएको छ, हामीले पनि 5 पैसा खाइएको छैन, काम गरेको कुरा गऱ्यो भन्नुपर्छ। समितिले भन्नुपर्ने, मैले भन्नुपर्ने कुरा होइन आज यो, होइन। त्यस कारणले म अरू कुरा केही भन्न चाहदिनँ। जुन चाहिँ आज कार्यक्रम भयो, सबैलाई समेट्नु भएको छ, यो कार्यक्रम सफल होस्, राम्रो होस्, उन्नति होस्, प्रगति होस्, समृद्धि होस्, कुनै कुरामा पनि त्यस्तो कुरा नहोस् भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। जय भगवान्।
आज हामीलाई निकै खुसी लागेको छ, किन भन्दा योभन्दा अगाडि हाम्रो जे अन्तिम संस्कारको चाहिँ कुनै ठेगान थिएन। अहिले व्यवस्थित हिसाबले यो एक 6-8 महिना लगाएर चाहिँ यो निर्माण कार्य सम्पन्न भएको छ। सबैभन्दा पहिले यो निर्माण कार्यमा संलग्न समिति लगायत योसँग दैनिक रूपमा आबद्ध भएर यो निर्माण कार्यमा चाहिँ संलग्न भएर यो सम्पन्न गर्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई, समिति लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। एकातिर भने अर्कोतिर यो काम गर्नको निम्ति प्रोत्साहन गर्ने हाम्रो चाहिँ सम्मानित आदरणीय चाहिँ बुवा हुनुहुन्छ श्रेष्ठ, अनि त्यसपछि गएर हाम्रा प्राविधिक भाइहरू जो सम्मानित हुनुभयो उहाँहरूलाई पनि वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा यी संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने क्रममा हामीले हिजोको दिनसम्म जुन अप्ठ्यारो र असहजता अपनाइरहेका थियौँ, बेहोरिरहेका थियौँ, त्यसबाट परिवर्तन भएर अहिले झन्डै चाहिँ यो अन्तिम दाह संस्कार स्थलसम्म गाडी आउने यो परिवेश जुन चाहिँ सिर्जना भएको छ, त्यो खास गरी यो क्षेत्रमा आफ्ना दाह संस्कारको निम्ति चाहिँ आउनुहुने सम्पूर्ण हेम्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सहज वातावरण सिर्जना भएको छ, सुगम बनेको छ। त्यसैले पनि यो निर्माणमा सहयोग गर्ने हर परिवार, हर व्यक्ति, हर संस्था र लगनशील भएर यो निर्माण कार्यमा खटिरहनुहुने आदरणीय चाहिँ महानुभावहरूलाई वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो काम अझै धेरै बाँकी छ। अहिले मेयर साहबले भन्नुभयो, आवश्यकता अनुसार विकास एकैचोटि हुँदैन, क्रमिक रूपमा चाहिँ अगाडि बढ्दै जाने हो। तर त्यो अगाडि क्रमिक रूपमा अगाडि बढ्दै जाँदाखेरि हाम्रा खुला आँखाले सोझै विकास भएको देखिँदैन। जबसम्म विकासको अन्तिम चरण पुग्दैन तबसम्म हाम्रा आँखाले विकास भयो त नि भन्ने चाहिँ देखिँदैन। किन भन्दा हामीले महसुस त गरेका हुन्छौँ र पनि देखिने गरी दिनदिनै सानो एउटा भर्खर जन्मेको बच्चा दिनदिनै हेर्ने आमाले चाहिँ बढेको थाहा पाउन्नन्, तर त्यो 2-4 महिना बाहिर गएर आएर चाहिँ त्यो बच्चालाई हेर्ने मान्छेले निकै बढेको महसुस गर्छन्। हो त्यस्तै विकास पनि त्यस्तै हो, अनुभूति गर्ने कुरा हो। त्यसैले यस्ता कामहरूमा सामाजिक क्षेत्रमा लाग्नुभएका साथीहरूलाई कतिपय अवस्थामा विभिन्न किसिमका आलोचनाहरू सहनुपर्ने हुन्छ, आलोचनाहरू आउन सक्छन्, त्यसबाट खारिनुपर्छ। स्वाभाविक हो आलोचना, काम गर्ने मान्छेले पक्कै पनि खान पाएर त गरेको छ, नत्र 24 घन्टा किन गर्थ्यो। यी कुराहरू चाहिँ हिजो मैले पनि गर्थेँ। जुन बेला म चाहिँ यो सार्वजनिक क्षेत्रमा उत्रेँ अनि बल्लै मलाई थाहा भयो कि यहाँ चाहिँ बाहिर त भन्न सजिलो छ, मलाई पनि आलोचना गर्न सजिलो छ, यो काम गर्नेहरूले पक्का पनि हात चाहिँ के अरे चाहिँ गोजी चाहिँ दह्रो गरेर आएका छन् भन्ने चाहिँ मलाई पनि शङ्का लाग्नु स्वाभाविक हो। तर त्यो शङ्काबाट मुक्त हुन चाहिँ सामाजिक क्षेत्रमा उत्रेका व्यक्तिहरू सामाजिक के अरे चाहिँ सामाजिक उत्तरदायित्वबाट चाहिँ पन्छिन पाउनुहुन्न। प्रष्ट यो खास गरी चाहिँ आर्थिक कारोबारमा, आर्थिक योजनाहरूमा त्यस्ता कामहरू चाहिँ घोटालाहरू हुने गरेका छन्। यो चाहिँ हामीले ठुल्ठुला चाहिँ माथि राष्ट्रिय स्तरमा चाहिँ केन्द्रीय स्तरमा बसेका नेताहरूका विभिन्न चाहिँ टिभीहरूमा समाचारहरूमा विभिन्न कुराहरू सुन्छौँ नि, त्यो भएरै सुन्छौँ, तर त्यो कुरा यहाँ पनि होला भन्ने चाहिँ शङ्का गर्नु स्वाभाविकै हो। ती गरेका शङ्काहरूलाई चाहिँ निराकरण गर्नु सम्बन्धित व्यक्ति अथवा सम्बन्धित संस्थाको कर्तव्य पनि हो। यसरी यदि सामाजिक क्षेत्रमा कुनै व्यक्ति अघि नसर्ने हो भने कुनै पनि काम चाहिँ सम्पन्न हुन सक्दैन। जस्तो कि यो यसको नेतृत्व चाहिँ जुन चाहिँ टिमले चाहिँ गर्यो, यहाँसम्म त ल्यायो नि, जति गरेको छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यदि हिसाब किताबमा कतै कमी कमजोरी छन् भने बसेर चाहिँ केलाउनुपर्छ, उहाँहरू पनि प्रष्ट हुनुपर्छ। यति भन्दै यो चाहिँ मलाई वडाबाट चाहिँ पटक पटक फोन आइराख्यो, म दौडेर जानुपर्ने, त्यसो भएर यो त्यति बोल्न आवश्यक थिएन र पनि यो मेरो चाहिँ वडाको तर्फबाट चाहिँ यो काम गर्ने, यहाँसँग संलग्न भएर काम गर्ने सम्पूर्ण साथीहरूलाई वडाको टिमको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु। जुन चाहिँ यो चाहिँ एउटा चाहिँ महायज्ञ सफल पार्न जो जोबाट सहयोग भएको छ ती सहयोग सम्पूर्ण सहयोगदाता हेम्जावासी दाजुभाइ दिदीबहिनीहरू, अन्य सङ्घ संस्थाहरूलाई पनि वडाको तर्फबाट भुरी भुरी धन्यवाद दिँदै आफ्ना यी छोटा भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
समयको परिवर्तन, हाम्रो समाजको परिवर्तनशील समाज, त्यसको प्रत्यक्षदर्शी आज हामी भइरहेका छौँ। जुन ठाउँमा एकोहोरो शङ्ख फुकेर, टोपी झिकेर, कपाल काटेर रुवाबासी गर्ने ठाउँमा आज फुलका माला लगाएर, शङ्ख घण्ट बजाएर हामी यहाँ यत्रो उत्सव उद्घाटन कार्यक्रम मनाइरहेका छौँ। यो उद्घाटन कार्यक्रम मनाउने सवालमा यो बाब्यातरा दाह संस्कार घाट निर्माण गर्ने जुन विचार उत्पन्न गरेर समाजमा उत्प्रेरण गरायो, त्यस्ता व्यक्तित्वहरूलाई, यी सामाजिक साथीहरूलाई म हार्दिक धन्यवाद दिन्छु। साथै समिति गठन भइसकेपछि एउटा दत्त चित्तले काम गरौँ भन्ने उद्देश्यले कोही मान्छेहरू समितिमा बसेर औपचारिकता निर्वाह गर्ने, उपस्थित भइदिने, तपाईँहरूले गरेको निर्णय शिरोधार्य छ भन्ने, आफ्नो काम नछोड्ने त्यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ। त सबै त्यस्तो भइदिने हो भने सामाजिक कार्यहरू सम्पन्न हुँदैनन्। आज यो समितिले यहाँ जुन कार्य गरेर देखाएको छ, यसप्रति म अध्यक्ष, कोषाध्यक्ष, सचिव लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यस कार्यमा सहयोग गर्नुहुने गाउँवासीहरू आफू मृत भइसकेपछि आफ्नो दाह संस्कार हुने ठाउँमा सजिलोसँग हाम्रा उत्तराधिकारीहरूले ल्याएर यहाँ दाह संस्कार गरून्, मेरो लास सजिलैसँग दाह होस् भन्ने मनसायले जसका घर दैलामा गयो, कसैले काहीँ कुहीँ नगरिकन आफू सक्दो दान गर्नुभएको छ। यो साह्रै खुसी मनले दान सहयोग गरेका कारणले पनि यो काम यति छिटो सम्पन्न भएको मैले महसुस गरेको छु। उदाहरणको लागि यो घाटमा कैयौँ घटनाहरू भएका ऐतिहासिक कुराहरू पनि छन्। तुलेस्तरामा कास्कीको शव दाह गर्न आएका मलामीहरू त्यस्तो ढाडमा एउटा ढुङ्गामाथि बस्दा त्यही ढुङ्गो गहरिएर त्यो ढुङ्गामुनि परेर एकातिर ल्याएको लास जल्दैछ, अर्कोतिर अर्को मान्छेको मलामीको निधन भयो। त्यही चितामा चाहिँ मलामीलाई दाह संस्कार गरेर मलामीहरू रुँदै गएको घटना छ। हाम्रो यो घाट पनि त्यस्तै अवस्थाको थियो। हामी एउटा ढुङ्गाबाट अर्को ढुङ्गामा फर्कँदा घोप्टो परेर थिचिने खालको थियो। त्यो अवस्थालाई यो अवस्थामा ल्याउने, विशेष गरेर अगुवाई गर्ने हाम्रो दानबहादुर थापा लगायत यहाँ मैले सबैका नाम लिन सकिनँ। सम्पूर्णमा म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो यो कार्यक्रम र यो एकाह श्रीमद् भागवत यज्ञ सफल रहोस्, मौसमले साथ दियोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा साना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। जय बाब्यातरा स्वर्ग जाने घाट।
सर्वप्रथम यो घाटलाई निर्माण गरेर अहिले उद्घाटनको सन्दर्भमा यो रूपमा ल्याइ पुर्याउनु हुने यो निर्माण समिति लगायत प्राविधिक टोली लगायत महानगरपालिकालाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यो घाट निर्माणमा आफ्ना तहबाट जे जति योगदान गर्नुभएको छ ती आदरणीय व्यक्तित्वहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। र म यो समितिलाई के अनुरोध गर्दछु भने यति काम सम्पन्न भएर यो पितृ उद्धार महायज्ञ समेत भइसकेको छ र अब अझै केही थप काम गर्नुपर्ने देखिएको छ र अब काम सम्पन्न भयो भनेर समिति चुप्प लाएर बस्न हुने अवस्था छैन। र यो बाटो अहिले देखिएको छ, त्यो गाडी चाहिँ अब जान पनि गाह्रो भइरहेको छ। यसलाई व्यवस्थापन गर्नुपर्ने एउटा काम प्रमुख देखिएको छ। अर्को यो वर्ष बाढी आएन, अर्को कुनै वर्ष सेती बढेर आउन सक्छ। त्यसलाई पनि मध्यनजर राखेर हामीले बनाएका संरचनाहरू दिगो रूपमा लामो समयसम्म रहून् भनेर यसलाई तटबन्धका कामहरू अझै थप तटबन्ध गर्न आवश्यक छ। यी कुरालाई समेत, यी कामहरूलाई समेत मध्यनजर राखी यो समितिले अझै कार्यक्रम बनाओस्। महानगरमा अझै चाहिँ मेयर साहब गइसक्नुभयो, तर पनि म पनि मेयर साहबको एउटा चिर परिचित व्यक्ति भएको हुनाले मैले पनि त्यहाँ भनसुनमा आफ्नो योगदान अथवा आफ्नो भनाइ आफ्ना कुरा राख्नेछु र समितिले अझै पनि कार्यक्रम महानगरसित आफ्नो कार्यक्रम पेस गरोस् र आदरणीय जनसमुदायहरूले पनि यी अधुरा काम यति काम गर्न बाँकी छ भनेर ती चाहिँ हाम्रो साबिक 1 नम्बर वडादेखि त 4 नम्बर वडाका जनतासम्मको लागि यो घाट भएको हुनाले त्यहाँका जनसमुदायहरूले पनि अझै दान कतिपय छुट्नुभएका दानदाताहरूले दान गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। यसबारेमा अब समितिमा रहेका साथीहरूले यति राम्रो काम गर्नुभयो, यहाँहरूलाई धन्यवाद दिँदै अझै यी बाँकी कामहरूलाई सम्पन्न गरेर यो घाट दीर्घकालसम्म चाहिँ रहने गरी यसको संरक्षण र सुरक्षणको लागि पनि हामी सबै लाग्न पर्दछ भन्दै म धेरै धेरै बधाई दिँदै आजको यो यज्ञ पनि सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पनि बस्नु र प्रसाद दिएर यहाँ आनन्द मनाउनु होला भन्दै अब म अध्यक्षज्यूलाई कार्यक्रम समापनको घोषणा गर्दै म ओझेलमा पर्छु।
विभिन्न क्षेत्रबाट पाल्नुहुने, सङ्घ संस्था आमा पार्टीबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिमा रहनुहुने संयोजकज्यूहरू, सदस्यज्यूहरू र यो कार्यक्रमलाई आज भव्य र सभ्य बनाउन पाल्नुहुने हाम्रा पत्रकार मित्रज्यूहरू, सम्मानित व्यक्तित्वज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यस बाब्यातरा शुक्ल गण्डकीको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले जुन एउटा पितृमहायज्ञ सप्ताह भनेर जुन हामीले एउटा चाहिँ सुरुवात गरेका थियौँ, यो हिजो हामीले पैसा माग्दाखेरि यो घाट निर्माणको लागि चन्दा माग्दाखेरि हामीले त्यहाँ एउटा पितृ उद्धार पनि गर्नुपर्छ भन्ने चाहिँ सोच राखेर हामीले पैसा मागेका थियौँ। त्यसको आधारमा पनि आज यो जुन पितृमहायज्ञ एका सप्ताह हुन गइरहेको छ, यो सम्पूर्ण हेम्जावासीहरूले यसलाई जुन आज उल्लेखनीय जुन सहयोग दिनुभयो त्यो सहयोगको आधारमा हामी एउटा तपाईले जिम्मा लागेका व्यक्तिहरूले एउटा घाट निर्माणमा जुन एकजुट भएर आजका दिनसम्म एक वर्षको हाराहारीमा यो समिति यसमा लाग्ने साथीहरू सक्रिय रूपमा खटेर यो घाटको अझ हामीले निर्माण त अझ बाँकी नै छन्। अहिलेको जुन अवस्थामा यहाँसम्म पुर्याइयो सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिँदै आज जुन हाम्रो भक्कसै यो शुक्लागण्डकी बाब्यात र शुक्लागण्डकी घाटको पूर्वपट्टि अकला मन्दिर, पश्चिमपट्टि रुद्र महादेव, दक्षिणपट्टि नारायण लक्ष्मीनारायण, उत्तर हिमालको काखमा हाम्रो अन्तिम अवस्थामा जुन दाह संस्कार अर्नी ठाउँ एउटा माझमा परेको हुँदा यसलाई हामीले व्यवस्थित ढङ्गले यो जुन अगाडि बढेको कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउँछौँ। अब आउने दिनहरूमा पनि यहाँहरूको सक्रिय भूमिका रहनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। यो अहिले मेयर साहबले सबै कुरा राखिसक्नु भएको छ। अब आउने दिनहरूमा पनि यो बाब्यता र शुक्लागण्डकी घाटलाई कसरी अगाडि लानुपर्छ भन्ने विषयमा तमाम हेम्जावासीसित सल्लाह गरेर अब यो अहिलेसम्मको समितिको एक वर्षको पिरियडमा हामीले काम गरिसक्यौँ। अब अन्तिममा पनि यसलाई संरक्षण गर्ने एउटा समिति हामी हेम्जावासीले अवश्य नै बनाउनुपर्छ। त्यो बेला पनि सम्पूर्ण हेम्जावासीको मन वचन कर्मले अगाडि बढ्नेछौँ। जुन यो चौताराको कुरा आयो, चौताराको कुरा आउँदाखेरि योभन्दा एक वर्ष अगाडि यो चौतारो हेम्जावासीकै पहलमा जुन बनेको हो, त्यो बनेकोलाई नै आज बल्ल यसको चाहिँ विवाह गर्ने एउटा चाहिँ प्रचलनले पनि यसको विवाहलाई पनि हामी तयारीमा गइरहेका छौँ। हाम्रो कृष्णबहादुर भाइले अहिले कुरा राखिसक्नु भएको छ। हामी अपुरलाई ओझेलमा पारिदिनु भयो। यो जुन अहिले बनेको निर्माण समितिले मात्रै आफू फोकसमा जानको लागि यो कार्य अगाडि लगेको भन्ने जुन प्रस्ताव राख्नुभयो, हाम्रो समितिले त्यस्तो कहिले सोच बनाएको छैन। उहाँहरूसित सल्लाह गरिरहेका छौँ। यसको पनि हर हिसाब के छ भन्ने कुरामा उहाँले हामीलाई चाहिँ जानकारी गराउनु पर्थ्यो। हाम्रो पनि यो खर्च अनुमोदन गर्नु छ भन्ने प्रस्ताव उहाँले ल्याएको भए हामी सर्वस्वीकार गरेर यो खर्च पनि हामीले अगाडि देखाउने थियौँ। र अब अन्तमा जुन हाम्रा मूलवाचक हाम्रा जुन गुरुवर्गज्यूहरूले जुन पाठ गरेर जुन 7 दिन गर्ने 7 दिन गर्ने शब्दलाई आज हामीले एकाको रूपमा हाम्रा हेम्जावासीका सब पितृहरू यही ठाउँमा आएका छन्। हाम्रा पितृहरूलाई ब्राह्मणको मुखबाट जुन वाचन गरेर हामी सम्पूर्ण हेम्जावासीहरूले त्यो विषयलाई बत्ती बालेर पितृको नाममा अहिले हामीले एक मिनट मौन धारण पनि गरिसकेका छौँ। हाम्रा पितृहरूलाई मुक्त गरिदिनको लागि ब्राह्मणज्यूहरूलाई चाहिँ अनुरोध गर्दै हाम्रा कुनै त्यस्ता गर्दाखेरि कुनै कमी कमजोरी भएको खण्डमा पनि हाम्रा पितृहरूले हामीलाई क्षमा दिनुहुनेछ भन्ने पनि विश्वास लिँदै अब आउने दिनहरूमा पनि मेयर साहबसित कोट्नेश्वरले हामी हेम्जावासीहरू बसेर हाम्रा पूर्वाधार के के छन्, अहिले भर्खरै हामीले एउटा डिपिआर बनाएका छौँ, फेरि एउटा वडाबाट एउटा इस्टिमेट लिइसकेका छौँ। यो बाटो ढलानको लागि र अपुर कामको लागि हामीसित 22 लाखको वडाबाट हामीले इन्जिनियरको इस्टिमेट तयार बनाएर हामीले त्यहाँबाट सिफारिस ल्याइसकेका छौँ। आज यो कुरा चाहिँ प्रमुख अतिथिलाई सुनाउन पर्ने थियो, उहाँ गइसक्नुभयो। भोलिका दिनहरूमा त्यो एउटा हाम्रो यो बाँकी रहेको कामहरू पनि हामी अवश्य नै महानगरमा गएर हाम्रा समसामयिक कुराहरूलाई त्यहाँ राख्नेछौँ भन्ने विश्वास दिलाउँदै आज जुन यहाँहरूको उल्लेखनीय जुन यो उत्साहपूर्ण हेम्जावासी जुन उर्लिएर आउनुभएको छ, यहाँहरूले आफ्नो जे गर्नुपर्ने थियो कर्म पाठहरूमा यहाँको आजापूजा सबै आफ्नो पालैसित चाहिँ सबै बसेर आफ्नो पितृहरूलाई बत्ती बालेर भोलि आन पितृको नामलाई सम्झिएर यहाँहरूको कार्य अगाडि बढ्नेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। अन्तमा हाम्रो जुन आज यो घाटलाई विभिन्न सम्पूर्ण आमा पार्टीहरू आएर यो जुन आज घाट जुन आज जुन एकाह सप्ताहको समापन हुँदैछ, बेलुका भोलि यसलाई विधिपूर्वक हामीले फेरि जगियाका के के उठाएर गण्डकीमा लगेर सेलाउने जुन कार्य छ, यो पवित्र ठाउँलाई अब आउने दिनहरूमा पनि हामीले अहिले कुरा राखिसकिसकेका छौँ। यो पर्यटकीय स्थल धार्मिक स्थल बनाउनको लागि पनि 108 धाराहरू अब हामीले यहाँ बनाउनुपर्छ। यसमा हामीले हिजो एकादशीमा कत्रा कत्रा यहाँ फुलका लट्ठा टाँगिन्थे, ती पनि अहिले चाहिँ ओझेलमा परेका छन्। अब हामीले यो विषयमा पनि यहाँका तमाम यो क्षेत्रका व्यक्तित्वलाई राखेर यो फुल टाल्ने कार्य पनि अगाडि बढाउनुपर्छ। हाम्रो जुन पूर्णियाको जुन स्वस्थानी एक महिनासम्म चाहिँ नित्य 12 बजेको समयमा यो गण्डकीको तीरमा आएर जुन हाम्रा दिदीबहिनीहरूले एक महिनासम्म एक भक्त भएर जुन पहिलेको अवस्थाको अहिलेको अवस्था हेरेर एउटा स्वर्ग जस्तो हेम्जावासीले बनाएका छन्। हामी एउटा त काम गर्ने एउटा टिम मात्रै बनेको सहयोग सम्पूर्ण हेम्जाको भएको हुँदा सम्पूर्ण हेम्जावासीलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ पहिलो सत्र पनि यहीँ बन्द भएको जानकारी गराउँदै अब हाम्रो जुन महायज्ञतिर सम्पूर्ण लाग्नुहुनेछ र हाम्रो प्रसादीहरू बेलुका बन्नेछ, सम्पूर्णले प्रसाद खाएर मात्र जानुहुनेछ भन्ने विश्वास म अनुरोध गर्दै यो कार्यक्रम यहीँ पहिलो सेक्सन बन्द भएको जानकारी गराउँदै म बिदा हुन्छु। हस्त श्री राधे राधे राधे।
कसले देला अर्ती र बुद्धि, कसले देला ज्ञान, सिन्दुर धूप फुलमाला, पूजौँ गणेश बाला, सिन्दुर धूप फुलमाला।
के हरे दैव दुर्लभ चोला, नर्क जाने हो कि केही पनि छैन यहाँ मेरो सारा।